पछिल्लो समय विभिन्न विवादित अभिव्यक्ति दिँदै आएकी मीना ढकाललाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक राजन कार्कीले ढकाललाई साइबर क्राइम सम्बन्धी मुद्दामा पक्राउ गरिएको जानकारी दिएका छन्। मीना ढकाललाई भक्तपुरबाट पक्राउ गरिएको छ। उनलाई साइबर क्राइम सम्बन्धी मुद्दामा हिरासतमा लिएका छौँ। कार्कीले भने, उनी विरुद्ध भक्तपुर परिसरबाटै अब मुद्दा अघि बढाउनेछौँ। प्रहरीका अनुसार ढकाल दलबलसहित आइतबार बिहान भक्तपुरको बालकोट स्थित मनोज गजुरेलको घरमा ताला लगाउन पुगेकी थिइन्। गजुरेलसँग सम्बन्ध विच्छेद गरेको लामो समय बितिसक्दा पनि उनले पछिल्लो पटक बालकोट घर आफ्नो भन्दै त्यहाँ आफू बस्ने बताइरहेकी थिइन्। डीएसपी कार्कीले बालकोट स्थित गजुरेलको घरमा ताला लगाउन केही युवाहरूसहित पुगेको अवस्थामा ढकाललाई नियन्त्रणमा लिएको जानकारी दिएका छन्। मीना दलबलसहित बालकोट पुग्दा उनका पूर्वपति मनोज भने घरमा थिएनन्। उनले मनोजकी 85 वर्षीय आमालाई धाकधम्की दिएर घरमा चाबी समेत लगाइसकेकी थिइन्। मनोजको घरमा चाबी लगाएर बाहिरिँदै गरेको अवस्थामा छिमेकीहरूले प्रहरीलाई खबर गरिदिएका थिए। त्यसपछि तत्कालै पुगेको प्रहरीले मीनालाई हिरासतमा लिएको हो। मनोजले मीनासँगै सहमतिमै 2074 सालमा सम्बन्ध विच्छेद गरेका थिए। उनले अहिले अर्को विवाह समेत गरिसकेका छन्। तर मीनाले सामाजिक सञ्जालमा मनोजको चरित्र हत्या गरिरहेपछि साइबर क्राइम सम्बन्धी उजुरी परेको थियो। उजुरी परिसक्दा पनि मीना आइतबार दलबलसहित मनोजको घरमा ताला लगाउन जाँदा समातिएकी हुन्।